नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य समाचारबाट। महाशिवरात्रिको पूर्वसन्ध्यामा पाशुपत क्षेत्र उल्लासमय, भारतदेखि मौरिसस सम्मका साधु सन्तको भिडभाड। भारतीय ऋण सहयोगमा बन्दै गरेका 17 सडक आयोजनामध्ये अधिकांश अनिश्चित, 3 वर्ष पहिले सकिनुपर्नेमा झण्डै आधा काम बाँकी। विश्वविद्यालय अनुदान आयोग खारेज गरेर शिक्षामन्त्रीको अध्यक्षतामा उच्च शिक्षा आयोग बनाउने तयारी, उच्च शिक्षामा राजनीतिक हस्तक्षेप झनै बढ्ने जोखिम। वामपन्थी नेता तथा पूर्वउपप्रधानमन्त्री भरतमोहन अधिकारी अब सम्झनामा मात्रै, राजकीय सम्मानका साथ अन्तिम विदाई। र एएफसी अण्डर 23 च्याम्पियनसिप छनौटमा नेपालको तयारी निम्छरो, खेलाडी नआउँदा प्रशिक्षण नै प्रभावित।
संघीयता कार्यान्वयनका लागि प्रदेश सरकारको गठनलाई कोसे ढुङ्गा मारिएको थियो, तर प्रदेश सरकारको एक वर्षे अभ्यासका क्रममा एकअर्काप्रति गुनासोमै धेरै समय बित्यो। प्रदेशका कार्यकारीको प्रभावकारितामै संघीयताको भविष्य निर्भर रहनेतर्फ भने केन्द्र र प्रदेश दुवै तहका सरकारको ध्यान पुगेको देखिँदैन।
साथै प्रदेशका कार्यकारीले सङ्घको अनुदार व्यवहार र समन्वयकारी भूमिकाको अभावले प्रभावकारी काम गर्न नसकेको भनेका छन्। संविधानले सुनिश्चित गरेको अधिकार पनि केन्द्रको कन्जुसाइले प्रयोग गर्न नसकेको, प्रदेशलाई बलियो बनाउने कानुन निर्माणमा केन्द्र नै बाधक बनेको, दैनिक प्रशासन सञ्चालन र भइपरि आउने समस्या समाधानका लागि समेत केन्द्रको निर्देशन पर्खिनुपर्ने अवस्था रहेको प्रदेशको मुख्य गुनासो छ।
संविधानको व्याख्या गर्ने र कानुन निर्माण गर्दाखेरि कुन अधिकार कुन ठाउँमा केन्द्रित गर्ने भन्ने विषयमा सङ्घले चाहन्छ अलिक बढी सङ्घतिरै केन्द्रित गरौँ भन्ने, प्रदेशले चाहन्छ अलिक बढी प्रदेशतिरै आइदिए हुन्थ्यो भन्ने, स्थानीयले तहले चाहन्छ आफ्नैतिर आइदियोस् भन्ने, यो बिचको द्वन्द्वभन्दा पनि यो बहस हो। यो बहस सही निष्कर्षमा गएर टुङ्गिन्छ भन्ने मेरो विश्वास छ।
कहाँ कहाँ के के मिलिरहेको छैन, कहाँ कहाँ अकर्मण्यता छ, कहाँनिर ढिला भइरहेछ, त्यो ढिला र अकर्मण्यतालाई छिटोभन्दा छिटो केन्द्रीय सरकारले फुकाउनुपर्छ र हाम्रा अधिकारहरूलाई प्रदेश सरकारले नलिने हो भने फेरि यो सङ्घीयताको जुन अर्थ र महत्त्वका साथ हामी सङ्घीयता कार्यान्वयनमा अगाडि बढेका हौँ, यो कार्यान्वयनको स्पिरिटमा अगाडि जान गाह्रो हुन्छ। प्रदेश लोकसेवा आयोग सम्बन्धीको ऐन, कर्मचारी निजामती कर्मचारी ऐन, यी अति आवश्यक ऐनहरू हुन्। यसका निम्ति हामी प्रदेश सरकारले चाहेर पनि गराउन सक्दैनौँ। केन्द्रीय सरकारले नगराइकन, बाटो नदिइकन हामीले गराउन नसक्ने भावनाले यी यस्तै एकदम आधारभूत कानुनहरू पनि हाम्रो लागि बाधक बनेका छन् काम गर्नका निम्ति।
अहिलेसम्म आफ्ना मागको सुनवाई नहुनुले कतै प्रदेशको संरचना नै निष्प्रभावी बनाउन खोजिएको त होइन भन्ने संशय पनि रहेको पाइन्छ।
तिनवटै सरकारले आफ्ना आफ्ना संवैधानिक अधिकारहरू कार्यान्वयन गर्ने कुरा हो, त्यो नै सङ्घीयता हो कि। त्यसो हुँदा हामीले अब प्रदेश सरकारले प्रदेश प्रहरी त बनाउनु पाउनु पर्यो नि, प्रदेश प्रहरी ऐन बनाउनु पर्यो, प्रदेश प्रहरी बनाउनु पाउनु पर्यो। अब त्यो जिल्लाका सिडिओहरू उसले चलाइदिनु पर्ने होइन, हामीले प्रदेश प्रहरी बनाउने आफ्नो केही पनि संरचना गराउन नपाउँदाखेरि सरकार हुनुमा, राज्य हुनुमा त सुरक्षा त अनिवार्य चिज हो नि।
सङ्घीय सरकारले अहिले प्रहरी ऐन बनाउने सन्दर्भमा, प्रहरी निर्माण र परिचालनको सन्दर्भमा चाहिँ अलिक बढी केन्द्रतिरै अधिकार राख्न खोजेको जस्तो देखिन्छ। त्यो संवैधानिक हिसाबले पनि ठिक छैन भन्ने हाम्रो भनाइ हो र हामी संवैधानिक हिसाबले प्रदेश सरकारले प्रहरी गठन गर्ने र प्रहरी परिचालन गर्ने अधिकार राख्छ। त्यो बिचको सामान्य बहस हो, द्वन्द्व चाहिँ धेरै ठुलो होइन।
एक वर्षमा 7वटै प्रदेश सरकारले भौतिक पूर्वाधार व्यवस्थापन र केही कानुन निर्माण बाहेक बेग्लै अस्तित्व जनाउने काम देखाउन सकेका छैनन्। सङ्घीय सरकारले प्रदेश लोकसेवा, कर्मचारी व्यवस्थापन र सार्वजनिक खरिद जस्ता अत्यावश्यक ऐन नबनाइदिएकाले पनि प्रदेशको भूमिका सङ्कुचित देखिएको छ। त्यसैले प्रदेशमा निर्वाचित सरकारले जनताका सानातिना काम पनि गर्न नसक्ने अवस्था छ। यो अवस्था अन्त्य नहुने हो भने सङ्घीयता कार्यान्वयन थप जटिल बन्नेछ। कान्तिपुर समाचारका लागि झापा सहकर्मी गणेशमान मुखिया र सुर्खेत सहकर्मी कमल पन्तका साथ दशरथ राई, काठमाडौँ।
पाशुपत क्षेत्रमा हिन्दू धर्मावलम्बीहरूको पर्व महाशिवरात्रिका लागि व्यापक तयारी भइरहेको छ। भोलि हुने महाशिवरात्रिको तयारी कस्तो छ, पाशुपत क्षेत्रमा रौनक कस्तो छ, यो विषयमा हामीलाई जानकारी गराउन हाम्रा संवाददाता दीपक आचार्य हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ पाशुपत क्षेत्रबाट। दीपकजी, त्यहाँको रौनक कस्तो छ, भोलिको तयारी कस्तो छ, साधुहरू कति उपस्थित हुनुभएको छ, कहाँ कहाँबाट आउनु भएको छ?
निवेशजी, अहिलेसम्म शिवरात्रिको पूर्ण रूपमा तयारी सकिसकेको भनेर पशुपति क्षेत्र विकास कोषले जानकारी गराइसकेको छ। यहाँ खास गरी भोलि बिहानैदेखि घुइँचो लाग्ने श्रद्धालुहरूका लागि मन्दिर प्रवेश गर्नको लागि 3वटा लाइनको व्यवस्थापन गर्ने कुरादेखि लिएर उनीहरूलाई चाहिँ लाइन लागिसकेपछि कम्तीमा 2 घन्टाभित्र मन्दिरभित्र दर्शन गरेर निस्कन सक्ने गरी चाहिँ यहाँ व्यवस्था मिलाइएको भनेर केही समय अगाडि मात्रै मैले पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव प्रदीप ढकालसँग कुरा गरेको थिएँ। उहाँले सम्पूर्ण तयारी सकिएको जानकारी दिनुभएको थियो र यहाँ कुरा गर्नुपर्दा भोलिको शिवरात्रि पर्वको लागि यहाँ आउने साधु सन्त हिजो 4000देखि सङ्ख्यामा उपस्थित भइसकेका थिए भने आज 6000देखि 8000सम्म आइसकेको भन्ने कुरा छ र अहिले पनि आउने क्रम जारी छ। यस्तै अहिले नै पनि यहाँको माहौल हेर्दाखेरि अहिले निकै नै भिडभाड अहिलेदेखि नै भएको देखिन्छ। खास गरी अहिले युवा युवतीहरू यो क्षेत्रमा बाक्लो उपस्थिति भएको तलमाथि यताउता गरेको देखिन्छ भने केही श्रद्धालुहरू अहिलेदेखि नै लाइनमा बसेको भनेर देखिएको छ। र यहाँको तयारीको कुरा गर्नुपर्दा भोलि बिहान 4 बजेदेखि यहाँको चारवटै ढोकाहरू खुला गरिनेछ र यहीँ क्षेत्र विकास कोषले भनेअनुसार अहिले नै लाइनमा बस्नु हुँदाखेरि धेरै लामो समय पर्खनु पर्ने भएको र भोलि बिहान करिब 3 बजे पछाडि मात्रै लाइन बस्यो भने पनि 2 घन्टा जतिको अवधिभन्दा बढी लाइन बस्नुपर्ने नपर्ने गरी चाहिँ व्यवस्था मिलाइएको हुँदा रातभरि नै लाइनमा बसिराख्नुपर्ने आवश्यकता नभएको बताएको हुँदा मूल खास गरी 3वटा लाइनमा चाहिँ व्यवस्थित तरिकाले चाहिँ भक्तजनहरूको श्रद्धालुहरूले चाहिँ 3वटा लाइन मार्फत पशुपतिको मूल मन्दिरभित्र प्रवेश गरेर पूजा आराधना गर्न सक्नेछन् भने त्यसबाहेक अर्को पक्षमा यहाँ छिमेकी देशहरू भारत, बङ्गलादेश, मलेसिया लगायतका देशबाट साधु सन्त र अरू श्रद्धालुहरू पनि उपस्थित भएका छन्। बाक्लो सङ्ख्यामा उपस्थित भएको देखिन्छ। क्षेत्र विकास कोषले यस वर्ष करिब 10 लाखको हाराहारीमा श्रद्धालुहरूले भोलि मन्दिरमा पूजा आराधना गर्ने, दर्शन गर्ने भनेर अनुमान पनि गरेको देखिन्छ। र अर्कोतर्फ यहाँ उपस्थित भएर आउनेहरूका लागि अस्थायी टेन्टको व्यवस्था अनि सन्त महन्तहरूको लागि विभिन्न शिविरहरू बनाएर राख्ने व्यवस्था अथवा उनीहरूको लागि चाहिँ खाना बस्नको व्यवस्था समेत गरिएको छ भने त्यस्तै यहाँ देख्न सक्नुहुन्छ यो भिडभाड अहिलेदेखि नै यो क्षेत्रमा अहिले आउने व्यक्तिहरूको भिडभाड हो। यो बनकाली क्षेत्रतिर निरन्तर रूपमा माथि जाने तल आउने भिडभाड भइरहेको छ अहिलेदेखि नै। र यो भिडभाडका बीच पनि यहाँ शान्ति सुव्यवस्थाको कुरा गर्नुपर्दाखेरि करिब 6000 सशस्त्र प्रहरी, जनपद प्रहरी, नेपाल प्रहरी लगायतको टोलीले चाहिँ 6000 सुरक्षाकर्मीहरू यहाँ खटाइएको हुँदा उनीहरूले यहाँको सुरक्षा पहरा दिने हुँदा सुरक्षा स्थिति पनि मजबुत भएको बताइएको छ। र हामी पनि केही दिन अगाडि यहाँ निरन्तर रूपमा सुरक्षाकर्मीहरूले गस्ती गरेको र यहाँ आउने व्यक्तिहरूलाई चाहिँ व्यवस्थित गर्न खोजेको देख्न सक्छौँ। त्यसरी अहिलेसम्मको अवस्था हेर्दाखेरि यहाँको तयारीको अवस्था।
हस् हस्, धन्यवाद छ दीपकजी, धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता दीपक आचार्य पाशुपत क्षेत्रबाट भोलि हुन गइरहेको महाशिवरात्रिको तयारीका विषयमा र त्यहाँ देखिएको अहिलेको रौनकका विषयमा हामीलाई जानकारी गराउँदै। अब लागौँ अन्य समाचारतर्फ।
स्वदेशी लगानीमा थालिएका आयोजनाको गति सुस्त हुनु अब नौलो कुरा भएन। वैदेशिक लगानीका आयोजनाको हालत पनि त्यसभन्दा धेरै फरक छैन। दक्षिणी छिमेकी भारतको ऋण लगानीमा काम थालिएका 17वटा सडक आयोजनाको काम सक्ने म्याद सकिएको 2 देखि 3 वर्ष भइसकेको छ, तर अहिलेसम्म 5वटा सडकको काम मात्र अन्तिम चरणमा पुगेको छ।
भारतको एक्जिम बैंकको 7 अर्ब रुपैयाँ ऋण सहयोगमा विभिन्न जिल्लामा 17वटा सडक आयोजना सञ्चालनमा छन्।
2071 र 72 सालमा ठेक्का लगाइएका ती सडकमध्ये 5वटाको काम बल्ल तल्ल अन्तिम चरणमा पुगेको छ। तर बाँकी 12 मध्ये अधिकांश सडकमा म्याद सकिएको 3 वर्ष बित्दा 60% पनि काम भएको छैन। सैलुङ तथा अरावली कन्स्ट्रक्सन कम्पनीले ठेक्का लिएको भक्तपुर नगरकोट सडक निर्माणको अवधि सकिएको 3 वर्ष भइसक्यो। यसमा अझै 45% काम बाँकी छ। यस्तै सैलुङले नै ठेक्का पाएको बालाजु रानीपौवा सडकमा 58% काम बाँकी छ। यसबाहेक पप्पु कन्स्ट्रक्सनले ठेक्का लिएको छहरे विदुर र अरनीको कन्स्ट्रक्सनले जिम्मा लिएको जलेश्वर लोहारपाटी सडकको काम पनि उस्तै छ।
हाम्रो सडकमा पेभमेन्ट नै सबभन्दा महत्त्वपूर्ण पार्ट हो र यसको वेटेज अलिक बढी हुन्छ। त्यसले गर्दा 30% काम ओभरअलमा 30 भन्दा कमै छ। हामीले चाहिँ सम्बन्धित योजना प्रमुखहरूलाई चाहिँ तोकिएको समयमा काम सक्ने गरी चाहिँ गर्नको लागि निर्देशन दिएका छौँ।
एक्जिम बैंकको ऋण सहयोगमा सञ्चालित सडक निर्माणको काम हेर्ने जिम्मेवारीमा रहेको सडक विभागको सडक सुधार तथा विकास आयोजनाले भने असारसम्म काम नसके ठेक्का तोड्ने चेतावनी दिएको छ।
हामीले सबै कन्ट्र्याक्टरहरूलाई मिटिङ बोलाएर यो अब आउने यो आर्थिक वर्ष भनौँ न असारसम्ममा सबै कन्ट्र्याक्ट सिद्धाउने जुनसुकै हालतमा पनि हैन। यो वा त्यो बहानामा चाहिँ कन्ट्र्याक्ट कुनै अब भनौँ न वनको समस्या छ भनेको छ, कुनैमा हैन मेटेरियलको समस्या छ भनेको छ, अब ती सबैलाई चिर्दै असारसम्म सिद्धाउने भनेर हामीले निर्देशन दिएका छौँ र उहाँहरूले प्रतिबद्धता पनि जनाइसक्नु भएको छ। यदि त्यो नभएमा हामीले निर्धारित क्षतिपूर्ति लिएर केही समय हेर्ने, त्यो पनि भएन भने हामी कन्ट्र्याक्ट टर्मिनेसनमा जान्छौँ।
एक्जिम बैंकको ऋण सहयोगमा सञ्चालित सडक आयोजना सम्पन्न नहुँदै सरकारले सोही बैंकको 33 अर्ब ऋण सहयोगमा थप सडक निर्माणको काम अगाडि बढाएको छ। ऋण लिएर ठेक्का लगाउने तर काम पूरा गर्न ध्यानै नदिने सरकारी प्रवृत्तिले ठेकेदारको ढिलासुस्तीलाई मलजल गरिरहेको छ। त्यसैले अब सडक विभागले समयमा काम नगर्ने ठेकेदारलाई कारवाही गर्ने हिम्मत गर्नै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा युवराज आचार्य, काठमाडौँ।
शिक्षा मन्त्रालयले विश्वविद्यालयहरूको नियमन गर्ने र उच्च शिक्षा सम्बन्धमा सरकारलाई सल्लाह दिने विश्वविद्यालय अनुदान आयोग खारेज गर्न प्रस्ताव गरेको छ। मन्त्रालयले अनुदान आयोग खारेज गरेर शिक्षा मन्त्रीको अध्यक्षतामा उच्च शिक्षा आयोग गठन गर्ने गरी संघीय शिक्षा ऐनको मस्यौदा बनाएको छ। अति राजनीतिकरणले गाँजेको विश्वविद्यालयहरूमा मन्त्रालयको यो प्रस्तावले राजनीतिक हस्तक्षेप झनै बढाउने जोखिम छ।
विश्वविद्यालय स्थापना, उच्च शिक्षाको स्तर वृद्धि र शैक्षिक स्तर निर्धारणका लागि सरकारलाई परामर्श दिन गठित प्राज्ञिक संस्था हो विश्वविद्यालय अनुदान आयोग। 25 वर्ष पुरानो यो आयोग खारेज गर्ने गरी शिक्षा मन्त्रालयले सङ्घीय शिक्षा ऐनको मस्यौदा बनाएको छ। उच्च शिक्षाको विकासका लागि अब शिक्षा मन्त्रीको अध्यक्षतामा उच्च शिक्षा आयोग गठन गर्ने प्रस्ताव सहितको मस्यौदा कानुन मन्त्रालय हुँदै सहमतिका लागि अर्थ मन्त्रालय पुगेको छ। यो मस्यौदा अनुसार नै कानुन बने अझै राजनीतिक हस्तक्षेप बढेर उच्च शिक्षा नै तहस नहस हुन सक्ने खतरा छ।
उच्च शिक्षामा चाहिँ सुधार गर्न पर्नको लागि, कम्मर कस्नको लागि विश्वविद्यालय अनुदान आयोगलाई अधिकार सम्पन्न बनाएर उच्च शिक्षा तिम्रो जिम्मा हो, राम्रोसँग अगाडि बढाऊ भन्ने सन्दर्भमा ठिक उल्टो बाटो, ठिक उल्टो काम भएको मैले महसुस गरेको छु। शिक्षा मन्त्रीले चाहिँ नि विश्वविद्यालय अनुदान आयोगको नेतृत्व गर्नु भनेको हास्यास्पद हो मेरो हिसाबमा चाहिँ, र त्यसले उच्च शिक्षाको बाटो अब राम्रो लिन सक्दैन भन्ने मलाई लागेको छ।
गुपचुप राखिएको प्रस्तावित कानुनको यो मस्यौदा अर्थ मन्त्रालयको सहमतिपछि मन्त्री परिषदबाट स्वीकृत भएर संसदमा पेश हुनेछ। प्राज्ञिक क्षेत्रमा सरकारी हस्तक्षेप बढाउने गरी कानुन बनाउन खोजेको भन्दै नेपाल प्राध्यापक सङ्घ यो मस्यौदाको विरोधमा देखिएको छ।
प्राज्ञिक क्षेत्रलाई सरकारी हस्तक्षेपको चाहिँ नि केन्द्र बन्ने कुरो त प्रष्ट हुने भयो नि त। यसको मतलब अहिले हामी चाहिँ नि के भने विश्वविद्यालयलाई अथवा शिक्षा क्षेत्रलाई राजनीतिबाट टाढा बनाउन हामी भनिरहने एकातिर त्यो आवश्यक पनि हो, तर छैन अझ यसलाई चाहिँ नि घनीभूत रूपमा राजनीतिकरण गर्दै लाने हो भने शिक्षा कहाँ पुग्छ?
विश्वमा अन्यन्त्र प्राज्ञिक विज्ञको नेतृत्वमा अनुदान आयोग जस्तै निकाय मार्फत नै विश्वविद्यालय र उच्च शिक्षाको नियमन गर्ने प्रचलन छ। त्यसैले उच्च शिक्षाको नियमन गर्ने निकायको नेतृत्वमा शिक्षा मन्त्री रहने प्रस्तावलाई स्वाभाविक मानिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
हिन्दू धर्मावलम्बीहरूको पर्व महाशिवरात्रि सोमबार मनाइँदैछ। महाशिवरात्रिमा देशैभर भगवान शिवको मन्दिरमा दर्शनार्थीहरूको घुइँचो लाग्छ। अझ पशुपतिनाथ मन्दिरमा हुने भिडभाडको त कुरै नगरौँ। शिवरात्रिको पूर्व सन्ध्यामा आइतबार देखिएको भिडभाडले नै त्यसको छनक दिइसकेको छ।
महाशिवरात्रि पर्वको पूर्व सन्ध्यामा पाशुपत क्षेत्रमा दर्शनार्थीको चहल पहल निकै बढेको छ। महाशिवरात्रि पर्वका लागि भारतबाट मात्र होइन, मलेसिया, सिङ्गापुर, इन्डोनेसिया लगायतका देशहरूबाट पनि साधु सन्तहरू आउने क्रम जारी छ। महाशिवरात्रिका दिन पशुपतिनाथ दर्शन गर्न आउने दर्शनार्थीहरूको लाइनको व्यवस्था, जुत्ता चप्पल राख्ने ठाउँ, सुरक्षा र आवासको व्यवस्था छ। पशुपति क्षेत्र विकास कोषका अनुसार महाशिवरात्रिका लागि 6000 सुरक्षाकर्मी परिचालन गरिएको छ भने दर्शनार्थीको भिड नियन्त्रणका लागि 5000 स्वयंसेवक परिचालन हुँदैछन्।
हामीले जुन अन्तिम अवस्थामा गर्नुपर्ने रिभ्यू हो, रिभ्यू पनि गरिसकेका छौँ र अब भोलि बिहान 3 बजेपछि ढोका खोलेपछि जुन दर्शनार्थीहरू लाइनमा लामबद्ध भएर दर्शन गर्नुहुन्छ त्यसको लागि चाहिँ कोष पूर्ण रूपमा तयार छ।
महाशिवरात्रिको पूर्व सन्ध्यामा साधु सन्तहरूको उपस्थिति र तिनको गतिविधि भने हेर्न लायक छ। महाशिवरात्रि पर्वका लागि करिब 4000 भन्दा बढी साधु सन्तहरू भारतबाट आइसकेका छन् र अझै पनि आउने क्रम जारी छ। र यसरी साधु सन्तहरू हरेक शिवरात्रि महाशिवरात्रिमा यसरी धुनी जगाएर बसिरहेका छन्। यहाँ जति पनि साधु भेला भएका छन् तिनको भनाइमा भगवान शिव नै अन्तिम सत्य हुन्। यद्यपि कतिपय साधुले पर्व व्यवस्थापनप्रति गुनासो पनि गरेका छन्।
मानवता को एक होकर के जीने रहने और तमाम सुख दुख को झेल जाने का पावर देता है। इसका नाम महाशिवरात्रि है। महादेव से लेकर के तमाम ऐसे देवी देवता और देने वाले तत्व जागृत रहते हैं, जिसमें सबकी भरपाई हो जाती है।
समस्या तो है भाई, अब ठंडी का टाइम में थोड़ा लकड़ी मिल जाना चाहिए था कम से कम। पहले तो एकादशी को मिल जाता था।
महाशिवरात्रिमा गाँजा, भाङ जस्ता नशालु पदार्थहरूको प्रयोगमा निषेध गरिएको भनिए पनि साधु सन्तले भने गाँजा चरेसको सेवन खुलेआम गरिरहेकै छन्। यसतर्फ सुरक्षा निकाय र पशुपति क्षेत्र विकास कोषले आँखा चिम्लिएको देखिन्छ। महाशिवरात्रि पर्वमा आउने साधु सन्तहरूलाई उपहार स्वरूप दक्षिणा दिएर विदाई गरिसकेपछि महाशिवरात्रि पर्व विधिवत रूपमा सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ विनय कुमार, पाशुपत क्षेत्र, काठमाडौँ।
पूर्व उपप्रधानमन्त्री तथा कम्युनिस्ट आन्दोलनका अगुवा भरतमोहन अधिकारीको अन्त्येष्टि गरिएको छ। अधिकारीको आज पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ अन्तिम संस्कार गरिएको हो। तीन छोरीले दागबत्ती दिनुअघि उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले अधिकारीको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएका थिए। अन्त्येष्टिमा नेकपाका नेता तथा कार्यकर्ता र अधिकारीका आफन्तजन तथा शुभेच्छुक सहभागी थिए। अन्त्येष्टिअघि अधिकारीको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि नेकपाको पार्टी कार्यालय धुम्बाराईमा राखिएको थियो। नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले अधिकारीको पार्थिव शरीरमा पार्टीको झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गरे। पूर्व अर्थमन्त्री अधिकारीको गैराती निधन भएको थियो। नेकपा सचिवालय बैठकले अधिकारीको निधनमा 3 दिन शोक मनाउने र फागुन 23 गते श्रद्धाञ्जली सभा गर्ने निर्णय गरेको छ। नेपाल कम्युनिस्ट आन्दोलनका अगुवा र पहिलो कम्युनिस्ट सरकारका अर्थमन्त्री अधिकारीको निधनसँगै देशले एक सिद्धान्तनिष्ठ राजनीतिज्ञ गुमाएको छ।
विक्रम सम्वत 1993 सालमा महोत्तरीको भ्रमणपुरमा भरतमोहन अधिकारीको जन्म भएको थियो। महोत्तरीमा जन्मिए पनि विराटनगरलाई कर्मथलो बनाएका अधिकारी विद्यार्थीकालदेखि वामपन्थी राजनीतिमा सक्रिय भए। तत्कालीन नेकपा एमालेको छैटौं, सातौं र आठौं महाधिवेशनबाट स्थायी समितिमा निर्वाचित बनेका अधिकारीले 50 वर्षभन्दा बढी समय केन्द्रीय नेतृत्वमा रहेर काम गरेका थिए। 2047 सालको संविधान सुझाव आयोगमा सदस्य र पहिलो संविधान सभाको मस्यौदा लेखन समितिमा बसेर पनि काम गरेका अधिकारी मोरङबाट 2048, 2051 र 2056 गरी 3 पटक सांसद निर्वाचित भए। पहिलो संविधान सभाका सदस्य पनि भएका अधिकारीले 4 पटक अर्थमन्त्री, संसदीय दलको उपनेता, प्रमुख सचेतक तथा पार्टीका विभिन्न विभागमा नेतृत्वदायी भूमिका निर्वाह गरेका थिए। 2052 सालमा मनमोहन अधिकारीको नेतृत्वमा बनेको 9 महिने सरकारमा अर्थमन्त्री हुँदा ज्येष्ठ नागरिक भत्ता, आफ्नो गाउँ आफै बनाऊ लगायत लोकप्रिय कार्यक्रम भरतमोहनले नै ल्याएका हुन्।
त्यसबाहेक सुत्केरी भत्ता, श्रीमान श्रीमतीको संयुक्त नाममा जग्गा दर्ता उनका पालामा भएको उल्लेख्य कार्यक्रम हुन्। पार्टीको सङ्गठन गर्न सिपालु र सरल स्वभावका अधिकारीले 2071 सालको नवौं अधिवेशनदेखि पार्टी कमिटीमा कुनै पनि जिम्मेवारी नलिने स्वैच्छिक घोषणा गरेका थिए। अधिकारीको निधनसँगै देशले वामपन्थी आन्दोलनका अगुवा मात्र होइन, समाज सुधारक र कर्तव्यनिष्ठ राजनीतिज्ञ समेत गुमाउनु परेको छ।
काठमाडौँ उपत्यकामा सडक र मानव बस्तीसँग जोडिएका 3 दर्जन पेट्रोल पम्प हटाइने भएको छ। ट्राफिक व्यवस्थापनमा अप्ठ्यारो परेको र मानव बस्तीका लागि जोखिम भएको निष्कर्षसहित ती पेट्रोल पम्प हटाउन लागि छ।
सडकसँग जोडिएका पम्प मानव बस्तीका लागि खतराका सूचक त हुँदै हुन्, ट्राफिक व्यवस्थापनका लागि पनि चुनौती हुन्। मुलुकको राजधानी यही जोखिम र समस्यामा झेलिरहेको छ। शक्ति केन्द्रमा सञ्चालकहरूको पहुँचका कारण सहर र मानव बस्तीसँग जोडिएका पेट्रोल पम्प हटाउने विषय नेपाल आयल निगमको प्राथमिकतामै परेन। अब भने काठमाडौँ महानगरपालिकाले नै यसमा अग्रसरता लिएको छ। यही मेसोमा महानगरपालिकाले आफ्नो संयोजकत्वमा आयल निगम, सडक विभाग र ट्राफिक प्रहरीका प्रतिनिधिहरूको सुझाव समिति गठन गरेर पम्प हटाउने विषयमा अध्ययन थालेको छ।
र मेन भएको कुरो जुन जहाँ भनौँ न कुनै जोखिमयुक्त छ र त्यसलाई नहटाइकन नहुने अवस्था छन् भने उसलाई अर्कोतर्फ हस्तान्तरण गर्न कहाँ दिने हो, के गर्ने हो या के नियम कानुन के छ त्यो अवस्थामा जानु। तर बाद बाँकी जुन त्यहाँ भएको उपभोक्तालाई हामी कहाँ भएको पेट्रोल पम्पले कति धान्न सक्छ सक्दैन या के छ स्थिति, त्यो सबै विषयको अध्ययन गरेर नै रिपोर्ट आउँछ र त्यो रिपोर्ट पश्चात जे निर्णय हुन्छ त्यो अनुसारको नेपाल आयल निगमले पनि कार्यान्वयन गर्छ।
समितिलाई हटाउन लागि पम्पलाई कहाँ स्थानान्तरण गर्न उपयुक्त हुन्छ भन्ने विकल्पसहितको प्रतिवेदन बुझाउने कार्यदेश छ। अबको एक साताभित्र प्रतिवेदन आइसक्नेछ।
यदि टर्मिनल स्टेसन छ भनेपछि फिलिङ स्टेसन अथवा त्यसलाई जुन पेट्रोल पम्पको टर्मिनल स्टेसनको साइडमा हुनु पर्यो, न कि सेवा दिँदा दिँदै र प्यासेन्जर हुँदाहुँदै बसमा त्यो यदि पेट्रोल पम्पमा पेट्रोल हाल्छ भने त्यो झन् खतरनाक हो। त्यसलाई चाहिँ नहुने किसिमको व्यवस्था मिलाउनु पर्ने हुन्छ, एउटा कुरा त्यो। अन्त भएको प्र्याक्टिसमा के भन्दाखेरि यदि सडकमा कुनै साइडको एक्टिभिटी सेन्टर भनौँ न बाट डाइरेक्ट पहुँच दिने कि नदिने भन्ने कुरा ठुलो अर्को विषय हो।
पेट्रोल पम्प रहेकै कारण कसैले पनि खतरा महसुस गर्नु हुँदैन। त्यसैले अध्ययन गर्ने र प्रतिवेदन बुझाउनेमा मात्रै सीमित नभई यस पटक जोखिमयुक्त मानिएका पम्प हटाउने प्रक्रिया नै सुरु हुने विश्वास राजधानीवासीको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
किसानका उत्पादन व्यवस्थित गर्न काभ्रेको पाँचखालमा बनाइएको कृषि बजार मदिरा फलाम लगायत सामान बेच्ने थलो बनेको छ। तर किसान भने सडकमै तरकारी सङ्कलन र बेचबिखन गर्न बाध्य छन्।
पाँचखाल स्थित सरकारी जग्गाका यी सटर व्यवस्थित तरकारी बजारका लागि बनाइएको हो। मसला बाली विकास केन्द्रको स्वामित्वको 7 रोपनी जग्गामा बनेको यो भवनमा स्थानीय किसानकै उत्पादन राख्नुपर्ने हो। तर किसानले आफ्ना उत्पादन सडकमा थुपारेर बेच्नुपर्छ भने यी सटरमा मदिरा र फलामजन्य लगायतका सामान बिक्री हुन्छन्। कृषि मन्त्रालय बजार विकास निर्देशनालयले 2053-54 सालमा निर्माण गरेको संरचनामा कृषि उपज बजार समिति गठन गरेर सञ्चालनको जिम्मा स्थानीयलाई दिँदै आएको छ। त्यसैले बजार समितिले आफू खुसी संरचना बनाएर भाडामा लगाउँदै आएको छ। कृषि बजार त नाम मात्र हो।
कागज गरेर आवश्यक परेको बेलामा कृषि उपज सम्बन्धी यदि कोही त्यहाँ कारोबार गर्न इच्छुक भएर आउनुहुन्छ भने खाली गरिदिने शर्तमा हामीले चाहिँ त्यो दिएको छौँ। त्यसलाई अन्यथा लिनु भएन।
अरनिको राजमार्गसँगै जोडिएको पाँचखाल बजारमा महँगो मूल्यमा सटर भाडामा लाग्छ, तर यहाँका सटरबाट केन्द्रले भाडा समेत पाउँदैन। अझ समितिका पहुँचवालाले आफू खुसी बनाएका यी टहराले बागवानीको जग्गा मिचिनबाट जोगाउन मुस्किल परेको त्यहाँका अधिकारीहरूको गुनासो छ।
यसलाई संरक्षण गर्नुपर्छ। यो नेपाल सरकारको जमिन हो, नेपाल सरकारको स्वामित्वमा रहेको यो सम्पत्तिलाई जोगाउनुपर्छ भनेर हामीले विभिन्न निकायहरूमा यसबारे पहल गरिसकेका छौँ।
तरकारी उत्पादनमा प्रख्यात पाँचखालमा किसानले व्यवस्थित कृषि बजारको माग गर्दै आएका छन्, तर सरकारी व्यवस्थाले किसानकै लागि बनाइएका संरचना पहुँचवाला व्यापारीहरूले ओगटिरहेका छन्। त्यसतर्फ कृषि मन्त्रालयको ध्यान कहिले पुग्ला?
कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
वीरगञ्जमा अश्वमेध गायत्री महायज्ञको आयोजना गरिएको छ। शान्ति र पर्यावरण रक्षाका लागि आयोजित महायज्ञको पूर्व सन्ध्यामा वीरगञ्जमा कलश यात्रा गरिएको छ। देव संस्कृति विश्वविद्यालय हरिद्वारका कुलाधिपति तथा अखिल विश्व गायत्री परिवारका अध्यक्ष प्रणव पाण्ड्याले महायज्ञको उद्घाटन गरे। धार्मिक एवं सांस्कृतिक जागरणका लागि महोत्सव महत्त्वपूर्ण हुने आयोजक समितिका अध्यक्ष उपेन्द्र महतोले बताए।
देवभूमि, ऋषिभूमि भनेर विश्वमै चिनिने देशको हामी नागरिक संसारमा जहाँ गए तापनि आर्थिक रूपमा अलि हामी कमजोर भए पनि संस्कृति संस्कारमा कुनै पनि विकसित देशभन्दा हामी कम छैनौँ।
महायज्ञको उद्घाटन तथा भूमि पूजन राष्ट्रपति विद्यादेवी भण्डारीले गर्ने कार्यक्रम तय गरिएको थियो, तर प्रतिकूल मौसमका कारण राष्ट्रपति भण्डारी महायज्ञ उद्घाटनमा जान सकेनन्। महायज्ञ 4 दिनसम्म चल्नेछ।
और आपके पास ऋषि जैसे हृदय वाले नर नारी, सब ऋषि जैसे हृदय वाले नर नारी देव।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्थानीय तहका एकल अधिकार केन्द्रले नै प्रयोग गर्न सक्ने कानुन प्रस्ताव गर्नुलाई के भन्नुहुन्छ? ए केन्द्रीकृत मानसिकता, बी संविधानको व्यवस्था र सी सङ्क्रमणकालीन व्यवस्थापन। जनमतको अन्तिम परिणाम यस्तो छ, ए केन्द्रीकृत मानसिकतामा 51%, बी संविधानको व्यवस्थामा 34% र सी सङ्क्रमणकालीन व्यवस्थापनमा 15%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, विश्वविद्यालय अनुदान आयोग खारेज गर्ने तयारीलाई के भन्नुहुन्छ? ए आवश्यक भएन, बी नीतिगत अस्थिरता र सी राजनीतिक हस्तक्षेपको नियत। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
पाल्पाको पर्यटकीय स्थल रानीमहल दरबारको जग्गा व्यक्तिका नाममा दर्ता गरेको भेटिएको छ, तर तानसेन नगरपालिकाले व्यक्तिका नाममा दर्ता जग्गा दरबारको नाममा फिर्ता गराउन पहलै गरेको छैन।
गएको साउन 10 गते पुरातत्व विभागले रानीमहल तानसेन नगरपालिकालाई हस्तान्तरण गरेको हो। हस्तान्तरण भए पनि दरबार परिसरको जग्गाका विषयमा विवाद हुन थालेपछि यहाँ कुनै काम अघि बढ्न सकेको छैन। नगरपालिकाले यस वर्ष बजेट नभएको भन्दै काम अगाडि बढाएको छैन भने स्थानीय बासिन्दाले रानीमहलको जग्गा के कति हो त्यसको यकिन गर्न माग गरेका छन्। रानीमहल दरबार परिसरमा झण्डै 25 रोपनी जग्गा रहेको अनुमान गरिएको छ।
विभिन्न किसिमका आँपहरू थिए। अनि गएर 2032 सालभन्दा अगाडि यो दरबारकै फुलबारीको अवस्थामा यो यहाँ थियो।
2032 सालको नापीमा रानीमहल दरबार वरपरको जग्गा व्यक्तिका नाममा दर्ता गरेको भेटिएको छ। जग्गा धनीहरू दर्ताका आधारमा खोजी गर्दै तिरो तिर्न आए पनि वडा कार्यालयले तिरो बुझेको छैन।
32 सालपछि चाहिँ नापी गरेर राखिसकेका र अहिले 40 सालभन्दा यता चाहिँ तिरो नतिरेका रेकर्डहरू चाहिँ हामीसँग चाहिँ अहिले 8 रोपनी 10 रोपनी जग्गाहरू छन्। वडा कार्यालयमा चाहिँ तिरो तिर्न भनेर अहिले चाहिँ आइरहेको अवस्थामा मैले तिरो नतिरिदिएर उनीहरूलाई रिटर्न गरिदिएँ। के भन्दा यो अहिले हाम्रो चाहिँ यो दरबार वरिपरिका क्षेत्रहरू तपाईँहरूले 15-20 वर्षदेखि तिरो नतिरेको हुँदाखेरि अहिले तपाईँहरूको तिरो चाहिँ हामी लिँदैनौँ। हामीले यो कार्यपालिकाको बैठकबाट नगरको उसबाट चाहिँ हामीले पास गरेर लिन्छौँ।
रानीमहल क्षेत्रको पर्यटकीय विकास गर्न व्यक्तिको नाममा दर्ता भएको जग्गा दरबारको नाममा ल्याउन स्थानीयले माग गरेका छन्। रानीमहल क्षेत्रमा सरसफाई गरी पार्क, फुलबारी, बगैँचालाई पुरानै स्वरूपमा लैजान जरुरी देखिएको छ। पुरातत्व विभागले स्थानीय तहलाई रानीमहल हस्तान्तरण गरे पनि यस क्षेत्रको वरिपरिको जग्गा भने निजी व्यक्तिको रहेको छ। यदि यस क्षेत्रको जग्गा अधिग्रहण नगर्ने हो भने रानीमहलसम्म पुग्ने बाटो समेत देखिँदैन। कान्तिपुर समाचारका लागि माधव अर्याल, रानीमहल, पाल्पा।
अब जनताको आवाज।
जनताको आवाज।
संविधानले प्रदेशको नामाकरण र स्थायी राजधानी तोक्ने जिम्मा प्रदेश सभालाई दिएको छ। तर प्रदेश 5 को प्रदेश सभाले भने बल्ल सांसदहरू मार्फत जिल्ला जिल्लाबाट नामाकरण के गर्ने र प्रदेशको राजधानी कहाँ राख्ने भन्ने बारेमा सुझाव सङ्कलन गरिरहेको छ। यसै प्रसङ्गमा रूपन्देहीका सरोकारवालालाई हामीले सोधेका छौँ, सांसदहरूले प्रदेश सभाबाट टुङ्गाउनु पर्ने विषयलाई किन नागरिक बीच लगिएको होला?
राजनीतिक मूल्यभन्दा बाहिर गएर गरिने कुराले गर्दा यस्तो भएको। वास्तवमा भन्ने हो भने सार्वभौम सत्ता सम्पन्न संसदले प्रदेशको नामाकरण गर्नुपर्छ, राजधानी तोक्नुपर्छ।
यो लम्ब्याउने खेल मात्रै हो, वास्तवमा यो विधान विपरीत चाहिँ भइरहेछ।
शिरमा रहेका व्यक्तिहरूले आफ्नो स्वार्थ अनुकूल राजधानीको नाम र राजधानी प्रदेशको एउटा केन्द्र तोक्नको लागि यो गरेको षड्यन्त्र हो।
प्रदेश सभाका सांसदहरू जिल्ला जिल्लामा, ठाउँ ठाउँ, गाउँ गाउँमा गएर डाटा सङ्कलन गर्नुभएको छ भन्ने कुरा सुन्नुमा आएको छ। अत्यन्तै यो संविधान विपरीत हामीले पाएका छौँ।
जनतासँग जाँदा पनि जनताको सुझाव लिएर राजधानी खोज्दा पनि राम्रै हुन्छ।
कहाँ बनाउने, के गर्ने, कसो गर्ने भन्दा यो त उहाँहरूले चाहिँ हेर्नुपर्ने हो, शब्दहरूले चाहिँ हेर्नुपर्ने हो।
जनताहरूको पनि इच्छा हुन्छ है, त्यसैको लागि चाहिँ अब जनता सामु सबैसँग चाहिँ बुझेर गर्नु राम्रो हो।
सांसदहरू दैला दैला गएर जनताको अरू पिरमर्का बुझ्ने कुरा स्वाभाविकै छ, भएको व्यवस्थामा के गर्नुपर्ने हो भनेर सोध्नु पनि स्वाभाविकै छ। तर अनि प्रदेशको राजधानी बनाउने कहाँ हो भनेर फेरि पुनः जनमत गर्न जाने कुरालाई संविधानले चाहिँ त्यस्तो छुट र अनुमति दिएको मलाई लाग्दैन।
खालि लम्ब्याउने मात्रै कुरो, अरू केही कुरो छैन।
प्रदेश सांसदहरू छनौट गरेर पठाएको करिब 1.5 वर्ष हुन लाग्यो। अहिलेसम्म प्रदेशको नामाकरण र स्थायी राजधानी तोक्न नसकेको प्रदेश सभाले अहिले आएर जिल्ला जिल्लामा सांसदहरूलाई सुझाव सङ्कलन गर्न पठाउनु आफ्नो कमजोरी लुकाउने उपाय मात्रै हो। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एएफसी अण्डर 23 च्याम्पियनसिपको छनौट 3 सातापछि कतारमा हुँदैछ। छनौट प्रतियोगितामा सहभागिता जनाउन नेपालको तयारी निकै फितलो छ।
नेपाल, ओमान, अफगानिस्तान र आयोजक कतार रहेको समूहमा छ। सनसनी मचाउँदै हालै एसिया कपको उपाधि उचालेकाले कतारका खेलाडीको मनोबल उच्च छ। ओमान आफैमा बलियो प्रतिद्वन्द्वी हो। नेपालभन्दा अफगानिस्तान फिफा वरीयतामा 14 स्थान माथि छ। यस्ता प्रतिस्पर्धीसँग मैदानमा उत्रिन नेपालले भने आवश्यक तयारी नै गरेको छैन। छनौट प्रतियोगिता आउन 3 साता पनि बाँकी नरहेको अवस्थामा छनौट भएका सबै खेलाडी प्रशिक्षणमै सहभागी छैनन्।
हामी चाहिँ कस्तो टिमसँग खेल्न गइरहेको छौँ त्यही अनुसार चाहिँ एउटा भनौँ न एन्फाले चाहिँ म्यानेजमेन्ट गर्नुपर्ने हो, तर त्यो चाहिँ मैले देखेको छैन। जे होस् प्लेयरहरू चाहिँ जे होस् फिटमै छ जस्तो लाग्छ, किनकि तिनीहरूको गेमहरू पनि भइरहेको छ होइन, त्यसैले चाहिँ फिटमै छ जस्तो लाग्छ। तयारी चाहिँ हामीले जुन सोचेको तयारी चाहिँ त्यो भएको छैन।
ए डिभिजन लिग र मोफसलका प्रतियोगितालाई आधार मानेर प्रारम्भिक चरणमा 40 जना खेलाडी छनौट भएका छन्। तर ती सबै खेलाडी अझै पनि प्रशिक्षणमा सहभागी भएका छैनन्। केही खेलाडीलाई क्लबले नै मोफसलमा जारी प्रतियोगितालाई कारण देखाएर पठाउन मानेका छैनन्, जसका कारण प्रशिक्षकलाई नयाँ र पुराना खेलाडीबाट 21 सदस्यीय उत्कृष्ट टिम बनाउन सकस पर्ने देखिन्छ।
अब एसियाको एकदम टफ टिमहरू, टफ राष्ट्रसँग, टफ डेभलपमेन्ट टिमहरूसँग खेल्न गइरहेका छौँ होइन। मोफसलको जुन टुर्नामेन्टहरूले सबै क्लबहरू उतातिर बिजी भएको हुनाले चाहिँ हामीले चाहिँ समयमा ट्रेनिङ सुरु गर्न सकेनौँ।
छनौट प्रतियोगिता चैत 8 गतेबाट सुरु हुने भएकाले तयारीका लागि अब 2 साता मात्र छ। तर यति छोटो समय रहँदा पनि प्रशिक्षणमा गम्भीरता नदेखाउनुले नेपालको प्रदर्शन फितलो हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा किशन भण्डारी, काठमाडौँ।
मोरङ 11लाई 1-0 गोल अन्तरले पराजित गर्दै एपिएफ क्लब झापा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। झापाको डोमालाल राजवंशी रङ्गशालामा आज भएको खेलमा एपिएफको जितमा हरि कार्कीले गोल गरे। उनले पहिलो हाफको अतिरिक्त समयमा गरेको गोल नै निर्णायक बन्यो। मोरङले दोस्रो हाफमा आक्रामक खेल खेले पनि गोल फर्काउन सकेन। प्रतियोगितामा भोलि झापा 11 र हङकङको नेप्लिज एकाडेमी बीच क्वार्टर फाइनल खेल हुनेछ। नेपाल क्रिकेट खेलाडी सङ्घ र एनसिएसएसको आयोजनामा मङ्गलबार हुने क्रिकेट अवार्डका लागि वर्षका उत्कृष्ट खेलाडीको मनोनयन सार्वजनिक गरिएको छ।
यो वर्ष उत्कृष्ट प्रदर्शन गरेका पुरुष र महिलातर्फ 5-5 जना खेलाडीको सूची सार्वजनिक गरिएको। पुरुषतर्फ दिपेन्द्र सिंह ऐरी, कर्ण केसी, पारस खड्का, सन्दीप लामिछाने र सोमपाल कामी मनोनयनमा परेका छन्। यस्तै महिलातर्फ इन्दु वर्मा, करुणा भण्डारी, रोबिना छेत्री, सरिता मगर र सीता राणा मगर छन्। अविनाश बोहरा, कविता कुँवर, ललित नारायण राजवंशी, रोहित कुमार पौडेल र सन्दीप जोरा उदयमान खेलाडीको मनोनयनमा परेका छन्। वर्षको उत्कृष्ट हुने पुरुष खेलाडीले 1,32,000 तथा महिला र उदयमान खेलाडीले समान 66-66 हजार रुपियाँ पाउनेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सक्यो। हाम्रो अर्को समाचार बुलेटिन 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।